तपाईँले ग्राउन्ड बनाएको होला है। यहाँ हेर्नुहोस् नि, यस्तो छ ग्राउन्ड, यहाँ हेर्नुहोस् त, यस्तो छ यो। न त कुनै एउटा नेताले न लिडरले यो ढुङ्गाहरू टिपेको छ यो ग्राउन्डमा, होइन? पहिला बनाउँदैदेखिको अहिलेसम्म टिपेको पनि छैन, न त माटोहरू बोकेर सफा गरेको छ। हेर्नुहोस् न यहाँनिर किलो, यहाँ हेर्नुहोस्, यस्तो छ हालत यो ग्राउन्ड, यहाँ हेर्नुहोस् त, यस्तो कसको दायित्व यो भाँसिरहेको छ, यो कसको जिम्मेवारी? यो ग्राउन्ड यो बनाएको भन्नु। अब सरम हुनुपर्छ तिमीहरूलाई। हामी यत्रो दुःख गरिरहेको छ यहाँनिर, होइन? हाम्रो भाइ बहिनीहरूको लागि म दुःख गरिरहेको हुन्छु, तर यहाँनिर तिमीहरू जस्तो मान्छेको कारणले गर्दाखेरि चाहिँ के भन्नु तिमीहरूलाई त। म एउटा कुरो म भन्छु है, ठिकै छ, तपाईँहरू बनाउनु चाहनुहुन्न, ठिकै छ। यदि कोही पनि मेरो बाइकहरू लिनु चाहनुहुन्छ भने म मेरो भाइ बहिनीहरूको लागि म बाइक बेचेर म यो ग्राउन्ड बनाउँछु। यो भिडियोद्वारा मैले भनिरहेको छु, होइन? यदि कोही पनि इच्छा लाग्छ भनेपछि है, मेरो बाइक म बेच्छु है, मेरो कन्ट्याक्ट नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। म बाइक बेचेर म यो ग्राउन्ड बनाउँछु। सबभन्दा ठुलो सरमर्दो तिमीहरूलाई हुनुपर्ने हो। जेडिएको त के कुरा गर्नु, जेडिए त कहाँनिर टन्नै बसेर होइन मजाले सुतिरहेको होला। अब उसलाई पुग्यो सायद, अब अर्को सालको लागि के कुरो गर्छ होला। यो सालको लागि उहाँलाई पुग्यो पैसा। अब त्यो गाडीमा तेल हाल्नु पैसा, भाउचर हाल्नु पैसा, स्टाफलाई दिने पैसा सबै पुग्यो उसलाई। अब यो ग्राउन्डमा आउँदैन, केही पनि हुन्छ, एक दिन आउँछ यो ग्राउन्डमा, रिबन काट्न आउँछ, या त खदा लगाउन आउँछ, या त नरिवल फुटाउन आउँछ। त्यसपछि 364 डेज कोही पनि यो ग्राउन्डमा आउँदैन। 364 डेज हामी हाम्रो भाइ बहिनीहरू लिएर हामीहरू यहाँनिर पिसिनुपर्छ हरेक दिन। अरे तिमीहरूलाई कसले अधिकार दियो यो ठाउँमा? तिम्रो आफ्नो ग्राउन्ड हो, तिम्रो आफ्नो पैसाले बनाएको ग्राउन्ड हो भनेपछि भन्नु नि हामीलाई पनि। तिमीहरू त्यो पावरमा छ भनेर पो तिमीहरूले यो टाइपको कामहरू गरिरहेछौ। तिमीहरू सत्तामा छौ, तिमीहरू पदमा छौ भनेर त हामीले गुहार मागेको, हामीले भनेको तिमीहरूलाई यो ग्राउन्ड बनिनुपर्छ, यो ग्राउन्ड फन्डामेन्टल राइट हो, यो संविधानले दिएको ग्राउन्ड हो भनेर हामीले बारम्बार तिमीहरूलाई भनिरहेको छ। तर तिमीहरूले बुझ्दै बुझ्दैन। अरे कति दिन बुझ्दैन? न तिमीले मरेर पैसा लान्छौ न मैले लान्छु। लगेपछि एउटा घरमा लाने हो, भोलिको दिन चारजना मलमी पनि कमाउनु सक्नुपर्छ हामीले, याद गर्नुहोस्। अहिले पनि म भनिरहेको छु, चारजना मलमी कमाउनु सक्नुपर्छ। यो ग्राउन्ड यस्तो बनाएको भन्नु, मिलेर बिगार्यो, अहिले मिलेर काम गर्नुपर्ने खोइ त्यो व्यक्तिहरू। हेर्नुहोस्, कसैसँग केही पनि छैन, कसैलाई भन्नु गलत पनि छैन। कतिवटा कुरोहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यो नानीहरूलाई जिउनु दिनुहोस्, हाम्रो सपनासँग खेलवाड नगर्नुहोस्, हामीलाई हाम्रो इच्छामा यहाँ जिउनु दिनुहोस्।